एकता, बहस, आलोचना, सङ्घर्षसम्म पनि अनि रूपान्तरण, नयाँ आधारमा नयाँ एकता, यो विकासको नियम हो। अहिले हामी कम्युनिस्ट पार्टीका नेताहरूले यो नियमलाई आत्मसात गर्ने, राष्ट्रको, वर्गको, जनताको र दुनियाँको पनि आवश्यकतालाई मध्यनजर गरेर रूपान्तरण सहितको नयाँ एकता कायम गर्ने हामीले पहल गरेको हो। यदि हामीले ठिक समयमा यो कुरालाई आत्मसात गरेर पहल नगरेको भए अहिले विश्वलाई नै चाहिँ नयाँ तरङ्ग र जिज्ञासा पैदा हुने हदसम्मको यो स्थिति आउन सम्भव हुँदैन थियो। ढङ्गले बुझ्न सक्यो त्यति नै यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गर्न सजिलो हुन्छ। मैले भन्न चाहेको दोस्रो कुरा यो छ। तेस्रो कुरा, पार्टी एकता या कम्युनिस्ट आन्दोलनको एकता या राष्ट्रको एकता या अन्तर्राष्ट्रिय श्रमजीवीहरूको एकता कायम गर्ने भनेको सही विचारको आधारमा नै हो। विचारभन्दा बाहिर गएर विचार र राजनैतिक लाइन र कार्यदिशा बिनाको एकतालाई एकता भनिँदैन। एउटा निश्चित उद्देश्य र त्यो उद्देश्यमा स्पष्टता र त्यसको आधारमा मात्रै पार्टीहरू बन्ने। पार्टी भनेकै विचार हो। निश्चित विचार छैन र त्यो विचारको श्रृङ्खला छैन, विचारमा तादात्म्य छैन, त्यसको फिलोसफिकल पार्ट, त्यसको थ्योरिटिकल पोलिटिकल पार्टमा तादात्म्य छैन भने पार्टी हुँदैन। त्यसकारण पार्टी भने जस्तो एकता, बहस, आलोचना, सङ्घर्ष र रूपान्तरणको प्रक्रियालाई हेर्दा र त्यो प्रक्रियाबाट विकसित भएका विचारलाई हेर्दा हामी एक ठाउँमा आइपुगेको हुनाले नै यो एकता भएको हो। अबको हाम्रो उद्देश्य, हाम्रो रणनैतिक लक्ष्य भनेको समाजवाद हो। हामी त्यो ठाउँमा हिजो हामी कोही नयाँ जनवाद, कोही के जनवाद, कोही के जनवाद, कोही 21औं शताब्दी, कोही बहुदलीय भन्दै आयौँ। तिनको पनि आफ्नो ठाउँमा ऐतिहासिक महत्त्व पक्कै पनि छ। हामीले त्यसलाई, किनभने यहाँसम्म आउनलाई हाम्रो विगतको सङ्घर्षले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेल्यो। तर अब बदलिएको नयाँ सन्दर्भ र परिस्थितिमा हाम्रा विचारलाई पनि हामीले विकसित गर्नुपर्ने हुन्छ, हाम्रो राजनीतिक कार्यदिशालाई पनि हामीले विकसित गर्नुपर्ने हुन्छ। त्यो अहिले राष्ट्रको र अन्तर्राष्ट्रिय आवश्यकतालाई पनि सम्बोधन गर्ने खालको हुनुपर्दछ। र त्यसमा आउँदा हामी केमा पुग्यौँ त, हाम्रो अबको हाम्रो रणनैतिक उद्देश्य भनेको समाजवाद हो। समाजवाद निर्माण गर्ने, समाजवाद प्राप्त गर्ने हाम्रो उद्देश्य हो। एकमत नै थियौँ फिलोसफिकल्ली। अनि त्यहाँ समाजवादमा जाने आजको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिको शक्ति सन्तुलनको आजको स्थितिलाई हेर्दा हामीले शान्तिपूर्ण प्रतिस्पर्धा मार्फत राज्यको नेतृत्व लिँदै सामाजिक न्यायसहित आर्थिक विकास र समृद्धिको यात्रा हुँदै राष्ट्रिय पुँजीको विकास गर्ने, औद्योगिक पुँजीको विकास गर्ने र समाजवादको आधार निर्माण गर्ने हाम्रो तत्कालको अहिलेको बाटो हो भन्ने कुरामा नि हामी एकमत भयौँ। कारण यो सेक्टरमा काम गर्ने तपाईँ कमरेडहरूले वैचारिक राजनीतिक कार्यदिशामा भएको विकास र परिमार्जन, प्राप्त भएको एकता, लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको हो। यो एकता सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देश आइपुगेपछि मात्रै सम्भव हुन्थ्यो यो एकता प्राप्त गर्न। त्यसकारण यो वैचारिक राजनीतिक कार्यदिशामा जुन एकरूपता र एकता कायम भएको छ, यो बारेमा आम जनतालाई र आम कार्यकर्ता पङ्क्तिलाई निरन्तर प्रशिक्षित गर्दै यो बुझाइलाई स्पष्ट पार्नु, अझ विकसित गर्नु, आउने हाम्रा भेला सम्मेलन महाधिवेशनहरूमा जाँदै गर्दा विचारलाई अझ तिखार्दै लैजानु, विकसित गर्दै लैजानु हाम्रो एकतालाई सुदृढ गर्ने एउटा प्रक्रिया हो। र यो प्रक्रियामा अर्थात् मेरो तेस्रो भनाइ के हो भने वैचारिक राजनीतिक कार्यदिशामा एकता नै पार्टी एकताको आधार हो। समाजवाद र त्यसलाई प्राप्त गर्ने हाम्रो अहिले समृद्धि, सुशासन र विकासको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्ने भन्ने कुरामा पनि हामी एकमत भएको हुनाले नै यो एकता सम्भव भएको हो भन्ने कुरालाई तपाईँ सबै कमरेडहरूले व्यवस्थित रूपले जनतामा पुर्याउन जरुरी छ।
अन्तर्राष्ट्रिय रूपमा पनि यो कुरालाई एउटा निश्चित विचार राजनैतिक कार्यदिशाका आधारमा यो एकता भएको हो र यो एकता यसरी नै सुदृढ हुन्छ भन्ने कुरालाई पनि तपाईँ हामी सबैले गम्भीरतापूर्वक लान जरुरी छ। तेस्रो कुरा। चौथो कुरा, यो विचार र राजनीतिक कार्यदिशाको आधारमा नै सङ्गठनको एकताको कुरा हो। साङ्गठनिक हाम्रो एकता र यो सङ्गठनको एकताद्वारा त्यो विचार राजनीतिक कार्यदिशा या त्यो उद्देश्य प्राप्तिको निम्ति हामी अगाडि बढ्न चाहेका छौँ। हामीले हाम्रा विगतका तमाम अनुभवहरू, जे शिक्षा हामीले हासिल गरेका छौँ, हामीले विभिन्न खालका सङ्घर्ष र बलिदानको बीचबाट प्राप्त गरेको सम्पत्ति जे हाम्रो छ, साझा सम्पत्तिको रूपमा जे कम्युनिस्ट आन्दोलनले आर्जन गरेको छ, त्यसलाई हामी एउटा साङ्गठनिक शक्तिको रूपमा, एउटा भौतिक शक्तिको रूपमा त्यसलाई विकास गरेर हामी समाजवाद प्राप्त गर्न चाहेका छौँ। त्यसकारण साङ्गठनिक एकता त्यही उद्देश्यको निम्ति चाहिएको हो। यसले हामी सबैको जिम्मेवारी बढेको छ। हिजोको जति मात्रै सोचेर अब पुग्दैन, हिजोको जति मात्रै काम गरेर अब पुग्दैन, हिजोको जति सक्रियताले पनि अब पुग्दैन, किनभने हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय जिम्मेवारी धेरै बढेको छ चिजहरू। किनकि हामी एकताबद्ध हुँदा राम्रा कुरा मात्रै लिएर एकताबद्ध भएका छैनौँ, हामी भित्र भएका नराम्रा कुराहरूलाई पनि हामीले एकताबद्ध हुँदा ती पनि आएका छन्। हाम्रा विभिन्न खालका आत्मकेन्द्रित चिन्तनहरू, प्रवृत्तिहरू, असाध्यै व्यक्तिवादी, अलि स्वार्थी, अलि गुटहरू बनाएर चल्ने, अलिअलि कन्सपिरेसी गर्ने, अलि अपारदर्शी हुने जस्ता रोगहरू अलिअलि गरेर हामी भित्र लाग्दै जान थालेको मलाई लाग्छ हामी सबैले धेरथोर महसुस गरेका छौँ। हामीले पार्टी एकता गर्दा एउटा चिजमा फोकस गरेको र हाम्रो ध्यान गएको कुरा के हो भने यो एउटा पार्टी एकता हाम्रो लागि एउटा ठुलो शुद्धिकरण र सुदृढीकरणको अभियान हुन सक्छ। किनभने यो एकतासँगै राम्रा चिजहरूलाई विकसित गर्ने र नराम्रा चिजहरूलाई फाल्ने एउटा अभियान पनि यो हुन सक्छ र बनाउनु पर्छ भनेका छौँ। त्यसकारण नराम्रा कार्यशैली, नराम्रा सोच, नराम्रा चाहिँ तरिकाहरूलाई बदलेर यो अवसरलाई सदुपयोग गर्ने र राम्रो पार्टी, किनकि 19औं र 20औं शताब्दीमा कम्युनिस्ट पार्टीहरू सङ्घर्ष गर्दासम्म निकै राम्रो भूमिका खेले, जनताको लागि, वर्गको लागि, मानव जातिकै लागि साह्रै ठुल्ठुला बलिदान गरे, त्याग तपस्या गरे, मूल्य मान्यताको निम्ति, आदर्श र आस्थाको निम्ति यति ठुल्ठुला बलिदानहरू भए। तर सत्तामा गएपछि ती पार्टीहरू बिस्तारै बिस्तारै जनताबाट अलगिँदै जाने, जनतालाई मन पर्ने भन्दा नमन पर्ने काम गर्ने, जनतालाई चाहिँ आफ्नो जनताको आफूलाई सेवक होइन मालिक जस्तो ठान्ने, जनतालाई चाहिँ बरु बिस्तारै बिस्तारै उनीहरू भनेका काम गर्ने चाहिँ नोकरहरू हुन् जस्तो गर्ने गरेको हुनाले पूर्वी युरोप र रुसमा हामीले जे देख्यौँ यो हामी सबै संसारभरिका कम्युनिस्टले देखिएको छ ती चिजहरू। त्यो चिज दोहोरिन नदिने र हामी निरन्तर जनता र राष्ट्रको पक्षमा, वर्ग श्रमजीवी जनताको पक्षमा लागिराख्ने, जीवन्त रूपले जोडिराख्ने एउटा आलोचनात्मक चेतनाद्वारा हामीले जेलाई आन्तरिक जनवादको कुरा गर्छौँ या लोकतन्त्रको कुरा गर्छौँ, यो सबैलाई कम्युनिस्ट आदर्श अनुकूल विकसित गर्दै लैजाने, आजको आवश्यकता अनुसार विकसित गर्दै लैजाने चुनौती पनि हाम्रो अगाडि छ। नेताहरू पैदा गर्छ कम्युनिस्ट पार्टीहरू। पार्टी भनेकै नेताहरूको पार्टी हो र नेताहरूको पनि नेताको रूपमा केन्द्रीय समिति महाधिवेशनद्वारा हामीले बनाउने गरेका छौँ र त्यसले पनि फेरि केही शीर्ष नेताहरूको रूपमा जनताले एउटा भूमिका दिन्छ र उनीहरूले चाहिँ फेरि जनताको र राष्ट्रको आवश्यकता अनुसार नेतृत्व प्रदान गर्ने भूमिका उनीहरूको हुन जान्छ। यो नियमलाई पनि हामीले ठिक ढङ्गले बुझ्न जरुरी छ। बुर्जुवा या पेटी बुर्जुवा मेन्टालिटी मानसिकता भनेको अलि बढी अराजकताको मानसिकता, अलि बढी नै आत्मकेन्द्रित व्यक्तिवादको मानसिकता हुन्छ। कम्युनिस्टहरूको मानसिकता भनेको, कम्युनिस्टहरूको आदर्श भनेको सामूहिकता नै हो। तर यता केही समयदेखि सामूहिकता हाम्रो खलबलिँदै जाने, एउटा केन्द्र, एउटा हेडक्वार्टर, बलियो हेडक्वार्टर बनाएर राष्ट्रको र वर्गको सेवा गर्ने भन्दा चाहिँ धेरै हेडक्वार्टर हुने, एउटै पार्टीभित्र बहुकेन्द्र हुने, अनि ती बहुकेन्द्र चाहिँ का बहु अनुशासन हुने, बहु पद्धति हुने, त्यसले कम्युनिस्ट पार्टी थाहै नपाइकन चाहिँ तपाईँको बुर्जुवा पार्टी, पेटी बुर्जुवा पार्टी या त्यस्तै त्यस्तै अवसरवादी कमाई खाने भाँडोमा बदलिने गरेका इतिहासका अनुभवलाई पनि तपाईँ हामीले गहिरो गरी आत्मसात गर्न जरुरी छ। हामीलाई एउटै केन्द्र, एउटै बलियो हेडक्वार्टर चाहिन्छ। त्यो हेडक्वार्टर कसैले म बनाउँछु, मलाई बनाइदे भनेर हुने कुरा होइन। उसको त्याग, उसको तपस्या, उसको योगदान, उसको क्षमता, उसको निष्ठा र त्यो एउटा व्यक्तिको होइन, हामी सबै कम्युनिस्ट पार्टीका सदस्यहरूको सामूहिक प्रयत्नले मात्रै त्यस्तो बलियो हेडक्वार्टर जन्मने हो। त्यो बलियो हेडक्वार्टरको विकास गर्ने हो। हामीले पार्टी एकता गरेका छौँ, अब हामीलाई बलियो हेडक्वार्टर चाहिएको छ। त्यो बलियो हेडक्वार्टर बनाउनको लागि पनि तपाईँ यो क्षेत्रमा काम गर्ने कमरेडहरूको भूमिका धेरै महत्त्वपूर्ण छ भनेर म भन्न चाहन्छु। अरूले भन्दा छिटो तपाईँहरूले अलग अलग बैठक बस्नुभएछ, सामूहिक बैठक बस्नुभएछ, पेरिस टाढामा बैठक बस्नुभएछ, धुम्बाराहीमा बैठक बस्नुभएछ, फेरि सामूहिक बैठक राख्नुभएछ। हामी नेतृत्वलाई पनि अलि चाहिँ ऊर्जा दिने गरी काम गर्नुभएछ। धेरै धेरै धन्यवाद छ। शुभकामना सहित म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।